अब हामीहरू हाम्रो मोबाइल फोन स्टोरेज फुल हुने समस्याको समाधानको सातौं उपायतर्फ लागौँ। त्यसको लागि हाम्रै मोबाइल फोनमा भएको सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हामीहरूले हामीहरूको मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ एप्स भन्ने अप्सन देखिरहेका छौँ। एप्स भन्ने अप्सनमा क्लिक गरौँ। एप्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ म्यानेज एप्स भन्ने अप्सन। म्यानेज एप्स भन्ने अप्सनमा क्लिक गरौँ। म्यानेज एप्स भन्ने अप्सनमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ हाम्रो मोबाइल फोनमा इन्स्टल भएर रहेका सम्पूर्ण एप्सहरू। हामीहरूले यी सम्पूर्ण एप्सहरूलाई एक एक गरेर क्लिक गरौँ। क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ स्टोरेज भन्ने अप्सन। स्टोरेजमा क्लिक गरौँ। स्टोरेज भन्ने अप्सनमा क्लिक गर्न साथै हामीहरूले देखिरहेका छौँ क्याच 160 केबी, यसले हाम्रो स्टोरेज ओगटेको छ। हामीहरूले हाम्रो मोबाइल फोनको तलपट्टि साइडमा क्लियर डाटा भन्ने अप्सन देखिरहेका छौँ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ क्लियर अल डाटा भन्ने एउटा अप्सन, यसमा क्लिक गर्नु हुँदैन। क्लियर क्याच भन्ने अप्सनमा क्लिक गर्नुपर्छ। हामीहरूले क्लियर क्याच भन्ने अप्सनमा क्लिक गरौँ। क्लियर क्याच क्यान्सल ओके भनेर आएको छ, ओकेमा क्लिक गरौँ। यसरी हाम्रो मोबाइल फोनमा यी एप्सहरूले प्रयोग गरिरहेको स्टोरेज हामीहरूले यसरी पनि खाली गरी स्टोरेज बढाउन सक्छौँ। अब हामीहरू आठौँ नम्बरतर्फ लागौँ। आठौँ नम्बरमा हाम्रो मोबाइल फोनमा भएको व्हाट्सएप्स भन्ने एप्समा क्लिक गरौँ। व्हाट्सएप्स भन्ने एप्समा क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइल स्क्रिनको माथिपट्टि साइडमा तीनवटा थोप्पाहरू देखिरहेका छौँ। तीनवटा थोप्पामा क्लिक गरौँ। तीनवटा थोप्पामा क्लिक गरिसकेपछि हामीहरूले हाम्रो मोबाइल स्क्रिनमा देखिरहेका छौँ सेटिङ भन्ने अप्सन। सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ देखिरहेका छौँ स्टोरेज एन्ड डाटा भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा हामीले क्लिक गर्न साथै हामीहरूले हाम्रो मोबाइल स्क्रिनको माथिपट्टि साइडमा देखिरहेका छौँ म्यानेज स्टोरेज भन्ने अप्सन, यसमा क्लिक गरौँ। हामीहरूले यहाँ देखिरहेका छौँ लार्ज देन 5 MB भन्ने अप्सन। यहाँ देखाइएका फोटो, भिडियो र डकुमेन्टहरू हामीहरूलाई आवश्यक नभएको खण्डमा हामीहरूले यहाँ देखाइएका फोटो, भिडियो, डकुमेन्टमा यसरी क्लिक गरेर टिक लगाएर हामीहरूले यी सबलाई डिलिट गर्न सक्छौँ। यसरी डिलिट गर्दा हाम्रो मोबाइल फोनमा धेरै स्टोरेज खाली हुन्छ। हामीहरू ब्याक जाउँ। अब हामीहरू ब्याक आइसकेका छौँ। हामीहरूले हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। यहाँ हामीहरूले देखिरहेका छौँ च्याट भन्ने अप्सन। विभिन्न समयमा विभिन्न व्यक्तिहरूले फोटो, भिडियो र डकुमेन्टहरू पठाउनु भएका यहाँ रहने गर्दछन्। यसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि हजुरलाई आवश्यक नपर्ने फोटो, भिडियो र डकुमेन्टहरू यहाँबाट हजुरले डिलिट गर्नुभयो भने हजुरको मोबाइल फोनको स्टोरेज धेरै नै खाली हुने गर्दछ। अब हामीहरू ब्याक जाउँ। हामीहरू ब्याक आइसकेका छौँ। हामीहरूले हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। यहाँ हामीहरूले देखिरहेका छौँ मिडिया अटो डाउनलोड भन्ने अप्सन। त्यसको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ when using मोबाइल डाटा भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ देखिरहेका छौँ फोटो, अडियो, भिडियो, डकुमेन्टहरू सम्पूर्णमा टिक अर्थात् राइट चिन्ह लगाएको छ। हामीहरूले प्रत्येकमा क्लिक गरेर राइट चिन्ह अर्थात् क्लिक हटाएर ओकेमा क्लिक गरौँ। हामीले यहाँ देखिरहेका छौँ when using मोबाइल डाटा भन्ने अप्सनको तलपट्टि साइडमा when connected on भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गर्दा पनि हाम्रो मोबाइल स्क्रिनमा फोटो, अडियो, भिडियो, डकुमेन्ट सम्पूर्णमा राइट चिन्ह लगाएको छ। हामीहरूले प्रत्येक राइट चिन्हमा क्लिक गरेर ओकेमा क्लिक गरौँ। When connected on भन्ने अप्सनको तलपट्टि साइडमा हामीहरूले देखिरहेका छौँ when roaming भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गरेर पनि हामीहरूले फोटो, अडियो, भिडियो, डकुमेन्टमा टिक मार्क लगाएको छ। क्लिक गरेर सम्पूर्ण टिक मार्कहरू हटाउँ र ओकेमा क्लिक गरौँ। यसो गर्दा कुनै व्यक्तिले पठाउनु भएको फोटो, भिडियो, डकुमेन्ट र भोइस मेसेजहरू आफै डाउनलोड हुँदैनन्। यसरी अटो डाउनलोड नहुने हुनाले हाम्रो मोबाइलको स्टोरेज धेरै नै खाली हुन्छ।